बुझ्नै पर्ने नेपाल चीन सम्बन्ध यो शीर्षकमा राइजिङ सन खबर.कममा एक विशेष लेख प्रकाशन गरिएको छ। अहिले तीव्र विश्व राजनीतिक चलखेल सुरु भएपछि भने नेपाल र चीनको मित्रतालाई कमजोर बनाउन धेरै राष्ट्रहरू लागेको बुझिन्छ। नेपाल र चीनको मित्रतालाई कमजोर बनाउन लाग्नुमा आजको दिनमा चीनले गरेको चमत्कार र चीनको चमत्कारमा ईर्ष्या गर्ने शक्ति राष्ट्रहरू हुन्। अहिले चीन संसारको एउटा आर्थिक शक्ति राष्ट्र हो, धनी राष्ट्र हो, नागरिक पनि सम्पन्न भएको राष्ट्र हो। अहिलेको चीनलाई अलग गरेर आधुनिक विश्वको कल्पना पनि गर्न सकिँदैन, किनभने हर चीजमा चीन जोडिन्छ। चीन पूर्ण रूपमा राजनीतिक स्थायित्व र आर्थिक अनुशासन भएको देश पनि हो। त्यसैले चीनप्रति कसैले पनि अनुदार बन्ने प्रयास गर्नु, चीनसँग लगानीका सम्भावना त्यागेर विकासबाट विमुख बन्नु र चीनलाई सशंकित बनाउनु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। विश्वभरका अहिलेको शक्ति राष्ट्रहरूलाई चुनौतीको विषय बनेको छ चीन। विश्वलाई चुनौती बनेको चीन नेपाल सम्बन्ध बिगार्न विभिन्न मुलुक लागि परेका छन्। ती मुलुकहरूले चीन नेपाल प्राचीन सम्बन्धलाई भत्काएर चीनसँग नेपालको घुलमिल हुन नदिने अहिले विभिन्न प्रपञ्च भएको देख्न पाइन्छ। ती मुलुकहरूले चीन नेपाल प्राचीन सम्बन्धलाई भत्काएर चीनसँग नेपालको घुलमिल हुन नदिने प्रपञ्च गरेको देख्न पाइन्छ। चीनसँगको नेपालको सम्बन्ध कहिलेदेखि सुरु भयो भनेर यकिन गरेर भन्न सकिने ठाउँ छैन, तर पनि हजारौं वर्षदेखिको पुरानो सम्बन्ध हो भनेर पुष्टि गर्ने आधारहरू पनि धेरै छन्। छिमेकी मुलुक भएको नाताले चीनसँगको नेपालको सम्बन्ध धेरै नै पुरानो हो भनेर भन्न सकिन्छ। नेपालको रीतिरिवाज संस्कृति हेर्दा र चीनको रीतिरिवाज संस्कृति हेर्दा कुनै प्रमाण नै फेला नपरे पनि नेपाल चीनको सम्बन्ध धेरै नै पुरानो हो भनेर मान्न सकिन्छ। धेरै रीतिरिवाज मिल्दा जुल्दा छन्, तर पनि विगत 1500 वर्षदेखि भने नेपाल र चीनको निरन्तर सम्बन्ध रहँदै आएको छ। अर्थात् 1500 वर्षदेखि नेपाल र चीनको सम्बन्ध घनिष्ठ रहेको बुझिन्छ। चीन नेपाल सम्बन्धको कुरा गर्दा यो कुरा पनि बुझौं, यसले झन नेपाल चीन सम्बन्धको विषयमा उजागर गर्छ। इस्वी सम्वत 640 मा चीनबाट पहिलो पटक 22 जना विद्वान केरुङ नाका हुँदै काठमाडौँ आएका थिए। उनीहरूले नेपालका राजा नरेन्द्र देवलाई चिनिया सम्राटको उपहार र सन्देश ल्याएका थिए। त्यति बेला तिब्बत चीनको अधीनमा राजा त्रोङसेन गम्पोद्वारा शासित थियो र उनलाई चिनिया सम्राटले तिब्बतमा शासन गर्ने अख्तियारी प्रदान गरेका थिए। ती विद्वान लामो समय काठमाडौँमा बसी अध्ययन समाप्त गरी लुम्बिनी गएका थिए। लुम्बिनीमा शाक्य मुनिको जन्मस्थान अवलोकन गरी मगध गए। त्यति बेला मगधमा उनीहरूलाई एउटा सैनिक तानाशाहले पक्राउ गरी केहीलाई मार्यो र केहीलाई थुनामा राखेको थियो। थुनामा परेका ती यात्री विद्वानहरूलाई सकुशल घर फर्काइदिन चीनका सम्राटको अनुरोध पत्र लिई चिनिया सम्राटका 1700 प्रतिनिधि घोडसवार सेना सहित लासाबाट काठमाडौँ आएका थिए। राजा नरेन्द्र देवले थप आफ्ना 7000 घोडसवार सैन्य सहित ती सैनिकलाई मगध पठाएका थिए। ती यात्रीलाई सकुशल फिर्ता ल्याएर त्यस शासकलाई समेत पक्राउ गरी चीनका सम्राट समक्ष नरेन्द्र देवले पठाइदिए। त्यति बेला चिनिया सरकारले खुसी हुँदै नेपाललाई उपहारहरू पठाएको थियो। त्यसै बेलादेखि चीन र नेपाल बीच अविच्छिन्न पारस्परिक सम्बन्ध स्थापना भएको बुझ्न सकिन्छ। अर्को कुरा, सुरोङसेङ गेम्पोसँग भ्रिकुटीको विवाह भयो र विवाह पश्चात नेपालका विद्वानहरूले तिब्बतमा थुप्रै बौद्ध मन्दिर बनाए। तिब्बती भाषाको लिपि निर्माण गरेर लासाको प्रसिद्ध जोखाङ मन्दिर समेत नेपाली विद्वानहरूले निर्माण गरेका थिए। त्यसपछि तिब्बतमा बौद्ध धर्म र सभ्यता निर्माण भएको पाइन्छ। त्यसपछि तिब्बतका मानिसले नेपाललाई स्वर्गभूमि तपोभूमिका रूपमा स्वीकार गरे अनि नेपाल र चीन बीच व्यापार सुरुवात भयो। चिनियाहरूले नेपालीलाई कागज बनाउन सिकाए अनि नेपाल दक्षिण एसियामा कागज उत्पादन गर्ने पहिलो देश बन्यो। नेपाल औद्योगिक रूपमा प्रवेश गर्यो। त्यसपछि नेपालबाट कालीगढहरू चीन गएर प्यागोडा निर्माण गरे। अर्निकोले 12औं शताब्दीमा बेजिङमा व्हाइट प्यागोडा लगायत अन्य मन्दिर निर्माण गर्नुभयो। यसरी हेर्दा पनि चीनसँगको नेपालको सम्बन्ध र घनिष्ठता आफैमा अत्यन्तै महत्वपूर्ण छ भन्ने कुरा इतिहासले समेत स्थापित गरेको छ। अरूको लहैलहैमा लागेर चीनसँगको मनमुटावले नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौम हैसियतलाई कमजोर बनाउँछ। नेपालको आन्तरिक मामिलामा चीन हस्तक्षेप गर्दैन। अहिले चीन नेपाल सम्बन्ध पूर्ण नै छ। चीनले आफ्नो महत्वाकांक्षी परियोजना बीआरआई मा नेपाललाई पनि समावेश गरेको छ। नेपालले पनि हस्ताक्षर गरेको छ। यो चीनको महत्वाकांक्षी परियोजना हो। यसरी विगत र अहिले हेर्दा चीन नेपालको पुरानो, यसरी विगत र अहिले हेर्दा चीन नेपालको विकास चाहने मुलुक पर्छ र नेपाल पनि चीनको हित चाहने मुलुक पर्छ। तर नेपाल चीन सम्बन्ध भत्काउन विभिन्न मानिसहरू अनि मुलुक पनि लागेका छन्। यो अत्यन्तै दुःखको कुरा हो। चीनसँग नेपालको धेरै महत्वपूर्ण सम्झौताहरू पनि भएका छन्। नेपाल र चीन बीच पारवाहन सम्झौता भएको छ। यो सम्झौता नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा भएको हो। यो सम्झौतासँगै भारतसँगको एकाधिकार तोडिएको छ। नेपालको भारतबाट एकलौटी हुँदै आएको पारवाहनको अवस्था समाप्त भएको छ। चीनको भूमि हुँदै मध्य एसियासँग व्यापार विस्तारको सम्भावनाको ढोका खुलेको छ र चिनिया बन्दरगाह प्रयोग गर्न सक्ने सम्भावना पनि खुलेको छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।